च्याप्टर नम्बर 5 नै गरिरहेको थियौँ हामीले। त्यो च्याप्टर नम्बर 5लाई अगाडि बढाउने सिलसिलामा हामीले के गर्यौँ त भनेर भन्दाखेरि पहिला लिङ्केज हेरौँ। सुरुमा हामीले के गर्यौँ भन्दाखेरि डाटा कलेक्सनका कुराहरू गऱ्यौँ। कलेक्सन कसरी हुन्छ भन्दाखेरि कि त प्राइमरी सोर्सबाट आफै कलेक्ट गर्नुहुन्छ अथवा सेकेन्डरी सोर्सेस अफ डाटा कोही अरूले कलेक्ट गरेको डाटालाई तपाईँले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो प्रयोजनको लागि युज गर्नुहुन्छ भनेर भने मैले। कलेक्सन भएको डाटालाई क्लासिफाई गरिन्छ भन्ने कुरोहरू भयो। क्लासिफिकेसनमा हामीले भन्यौँ भेरियस प्रकारका क्लासिफिकेसन हुन सक्ला, जियोग्राफिकल, क्रोनोलोजिकल, क्वालिटेटिभ, क्वान्टिटेटिभ क्लासिफिकेसन्सहरू भयो। यो क्लासिफाई गरेको डाटालाई अब के गरिन्छ भनेर भन्दाखेरि प्रेजेन्टेसन अथवा हामीले के गर्छौँ भनेर भन्दा प्रस्तुत गर्छौँ, प्रेजेन्ट गर्छौँ। प्रेजेन्ट गर्दाखेरि बेसिकल्ली तपाईँको चाहिँ हुन सक्ला एउटा टेबुलेसन हुन सक्ला। टेबुलेसनमा what are the good part of a table अथवा एउटा राम्रो टेबलमा हुनुपर्ने गुणहरू के के हो भन्ने कुरोहरू पनि हामीले के गर्यौँ भन्दाखेरि लास्ट लेक्चरमा गऱ्यौँ। अब अपार्ट फ्रम टेबलमा प्रस्तुत नगरिकन हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि डायग्रामेटिक रूपमा अथवा ग्राफको रूपमा यसलाई प्रेजेन्ट पनि गर्न सकिन्छ भनेर भन्ने हो। डायग्राम भनेको मैले भनिहालेँ के हुन्छ, लेस प्रिसाइज हुन्छ, without use of the graph paper हुन्छ भने नै ग्राफ भने ग्राफमा बनाएको कुराहरू that is तपाईँको जेनरली स्ट्याटिस्टिसियनहरूले युज गर्ने भए भनेपछि that's more accurate, more precise भन्ने कुरोहरू भयो। अब आउनुहोस् हामीले पहिला डायग्रामभित्र पढौँ, without use of the graph paper मैले के के गर्न सक्छु त नि भन्ने कुरोहरूमा जेनरली दुईवटा चिज भनेर भन्ने हो। एउटा के बार डायग्राम, अर्को पाइ चार्ट। यो दुईवटा चिज चाहिँ without use of the graph paper हामीले के गर्न सक्छौँ भन्दाखेरि गर्न सक्छौँ भन्ने कुरो पढाउँ। पहिला बार डायग्राम, कति पेज नम्बर हेर्नु। Bar diagram, simply bar diagram चाहिँ हाम्रो भने के हो भन्दा इजिएस्ट मेथड अफ के भनेर भन्दाखेरि प्रेजेन्टिङ the data हो। यहाँ हामीले के गर्छौँ त भनेर भन्दाखेरि विभिन्न बारको आधारमा के गरिन्छ भनेर भन्दाखेरि डाटाहरूलाई प्रेजेन्टेसन गरिने भयो। र यहाँ हाइट अफ the बारले के गर्छ भनेर भन्दा केही कुराहरूको बारेमा बताइरहेको हुन्छ। Let us take an example. मैले एउटा इक्जाम्पल लिएँ। मानौँ यहाँ के छ भनेर भन्दाखेरि here I have plotted, मानौँ यो एक्स एक्सिस र वाइ एक्सिसको कुरा गरेँ, यो इयरहरू अरे, यो सेल्स हो अरे, ठिक छ। मानौँ this is के भनेर भन्दा इयर 2000 भनेर भन्ने हो भने नि यो तपाईँ के हो अरे भन्दाखेरि इयर 2001 हो अरे। अब यसले के जनायो त भनेर भन्दाखेरि यहाँ हाम्रो सेल्स चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि बढिरहेको छ भन्ने कुरोहरू यो बार डायग्रामले के गर्यो भन्दाखेरि जनायो। ध्यान दिनुपर्ने कुरा के छ भनेर भन्दाखेरि तपाईँले दुईवटा बारलाई के गर्नुहुन्न भन्दाखेरि जोड्नुहुन्न, नजोडिकन के गर्नु पर्यो भन्दाखेरि बनाउनु पर्यो। जस्तै यहाँ हामीले के गरेछौँ, जोडेर होइन कि छोडेर के गर्नु पर्यो भनेर भन्दाखेरि बनाउनु पर्यो। गति पोइन्ट। जस्तै यहाँ बार डायग्राम बनाउने बेलामा यो तपाईँको 5 सेन्टिमिटर छ अरे भन्यो भने जेनरली अर्को दुईवटा ग्यापको दुईवटा बारको बिचमा ग्याप तपाईँको बराबर होस्, यो नि 5 सेन्टिमिटरको होस्, यो नि 5 सेन्टिमिटरको होस् भन्ने हिसाबले बनाउँछौँ। मानौँ यो बारको चाहिँ ब्रेथ कति हो अरे, let us से यो 1 सेन्टिमिटर हो भन्यो भने यो पनि कति होस् भनेर भन्छौँ हामीले, 1 सेन्टिमिटरै होस्। भन्नुको मतलब यो डिस्टेन्स जुन छ यो बराबर होस् भन्ने हिसाबले बनाउँछौँ, 1 सेन्टिमिटर नै बनाउँछौँ। यदि तपाईँले यो बारहरूलाई जोडेर बनाउनु भयो, जोडेर भन्नाले यसरी जोडेर बनाउनु भयो भने नै यसलाई हामीले बार डायग्राम भन्दैनौँ कि के भन्छौँ, यो this is histogram भनेर भनिन्छ फेरि, ठिक छ। त्यही कारणले गर्दाखेरि you need to be के भन्दा कसियस that के भनेर भन्दाखेरि दुईवटा बारको बिचमा केही ग्याप छोड्नु पर्यो, ग्याप जेनरली बराबर हुनु पर्यो तपाईँको दुईवटा बारको बिचमा, र एउटा बारको ब्रेथ जति छ एक सेन्टिमिटरको भने यो नि 1 सेन्टिमिटर, यो नि 1 सेन्टिमिटरको ब्रेथ बनाउने गरेर तपाईँले काम गर्नु पर्यो। र यहाँ हाइट अफ the बारले के जनाइरहेको हुन्छ भन्नुहोस् त? यो हाइट धेरै हुनु भन्नुको मतलब 2002मा के रहेछ, सेल्स पनि धेरै रहेछ भन्ने कुरो। अब यो बार डायग्राम दुई ढङ्गले बनाउन सकिन्छ, एउटा भर्टिकल बार डायग्राम, अर्को के छ भन्दा होरिजेन्टल बार डायग्राम। जस्तै मैले instead of presenting this way I could have presented sales over here in the x-axis and year in the y-axis, then your bar diagram would look as follows. हो, यसरी देखिन्थ्यो होला। यो के हो? होरिजेन्टल बार डायग्राम भन्यो भने यो के हो? This is vertical bar diagram. तर अब जेनरली अब होरिजेन्टल बार डायग्राम यसरी हेर्नुपर्ने भएको भएर हो कि के हो, हाम्रो फेमस चाहिँ के हुन्छ भनेर भन्दा धेरै चलेको bar diagram is vertical bar diagram. यही होला कारण। अब तपाईँले हेर्दाखेरि सिधा यसरी हेर्नु सहिलो भयो, त्यही कारणले गर्दाखेरि भर्टिकल बार डायग्राम is के भन्दा मोर फेमस भनेर हाम्रो यहाँ लेखिएछ। ठिक छ, यही कुराहरूलाई नै के गरौँ भनेर भन्दाखेरि यहाँ पढौँ के कुराहरू लेखिया छ भन्ने कुराहरू हेरौँ है। हेर्नु यहाँ के भन्यो भनेर भन्दा bar and rectangle have equal width भनेर भन्यो। भन्नु मतलब ब्रेथ के हुन्छ अरे, बराबर हुन्छ अरे। हाइट अफ the बारले के जनाउँछ अरे भन्दाखेरि म्याग्निट्युड अफ the भेरिएबललाई जनाउँछ अरे। हाइट अफ बार धेरै हुनु भन्नु मतलब त्यसको म्याग्निट्युड पनि धेरै हुनु। जस्तै यहाँ अहिलेको इक्जाम्पलमा हाइट अफ बार धेरै हुनु भन्नु सेल पनि तपाईँ के छ भनेर भन्दा बढी छ। The distance between one bar and another bar must be equal भनेर भन्यो। अघि भनेको कुरा हो, दुईवटा बारको बिचमा डिस्टेन्स बराबर हुनुपर्छ र हरेक बारको के हुनुपर्छ, वाइट चाहिँ बराबर हुनुपर्छ। वाइट बराबर भन्नु मतलब हाइट बराबर भने हाइट फरक हुनसक्छ तर वाइट बराबर हुनु पर्यो अरे। दुई प्रकारको बार डायग्राम छ अरे, एउटा तपाईँको चाहिँ भर्टिकल बार डायग्राम, अर्को होरिजेन्टल बार डायग्राम भनेर भनिन्छ। However in practice vertical bar diagram are generally used भनेर भन्ने। यो मैले अघि भनेकै कुराहरू नेपालीमा भनेको कुरा इङ्ग्लिसमा यहाँ लेखियो। ठिक छ। अब टाइप अफ बार के के प्रकारका बारहरू छन् अरे भन्दा सिम्पल बार डायग्राम हेर्नुहोस्। सिम्पल बार डायग्राममा के हुन्छ भनेर भन्दाखेरि एउटा मात्र भेरिएबलको कुरा गरिरहेको हुन्छ। एउटा भन्नाले दुईवटा भनेर भन्न खोजेको के त भन्दा एउटा एक्स एक्सिसमा एउटा वाइ एक्सिसमा। सिम्पली इयर 2005मा तपाईँको सेल्स कति थियो, इयर 2006मा सेल्स कति, यसरी नै एवं रूपले इयर 2009मा सेल्स कति भन्ने कुरोहरू भयो। यहाँ सिम्पली के गरिन्छ भन्दाखेरि बार डायग्राम प्रस्तुत गर्दाखेरि जस्तो सेल्स बढेको देखिएछ कि घटेको देखिएछ, बढेको भनेपछि बार डायग्रामले पनि के देखाएको छ, यसरी नै तपाईँको 2005मा 5 लाखको सेल्स छ, 2006मा 10 लाखको सेल्स छ, 7मा 20 लाखको, एवं रूपले तपाईँको 2009मा कति छ, 30 लाखको सेल्स छ भनेर भन्यो। This is presenting के भनेर भन्दाखेरि only one variable against the another variable. इयरलाई सेल्ससँग तपाईँ कम्पेरिजन गर्यो। मानौँ मैले यहाँ केही चिज थपेँ, इयर 2005मा इयर 2005मा यति सेल्स हुँदाखेरि करेस्पोन्डिङ एडभर्टिजमेन्ट कति भएको थियो, बुझ्यौ है कुरा। दुईटा चिज एकैचोटि प्रस्तुत गरियो। Let us से यही इक्जाम्पलमा मैले भने एडभर्टिजमेन्ट कति थियो, मानौँ एडभर्टिजमेन्ट थियो अरे 1 लाख, यहाँ तपाईँको 2 लाख, यहाँ 3 लाख, यहाँ 4 लाख र यहाँ 5 लाख। अब मैले बार डायग्राम बनाउने बेलामा के गर्ने भयो भन्दा इयर 2005मा दुईवटा चिज प्लट गर्ने भयो, एउटा sales, this is a diagram for sales and this is a bar diagram for advertisement. यो चाहिँ जोड्छु फेरि, किन भन्दा यो 2005कै दुईवटा फिगर हो नि त, सेल्स भने पनि एडभर्टिजमेन्ट भने पनि। यता भन्नुहोस् 2006मा सेल्स अलिकति बढ्यो, एडभर्टिजमेन्ट पनि अलिकति बढ्यो, ठिक छ, this is 2006। एवं रूपले 2007-8 बनाउन सकिन्छ कि सकिन्न? सकिन्छ। भन्यो भने यसरी तपाईँले के गर्नुभयो भन्दाखेरि एउटै वर्षमा दुईवटा भेरिएबललाई प्लट गर्नुभएछ नि यहाँ, त्यही कारणले गर्दा यसलाई के भन्ने हो, मल्टिपल बार डायग्राम भनेर तपाईँको भन्ने काम गर्यो। हेर्नुहोस् सिम्पल बार डायग्राममा के भनिनु रहेछ भनेर भन्दाखेरि only comparative study of two or more values of a single भेरिएबललाई हामीले के गर्छौँ भनेर भन्दाखेरि काम गरिरहेको हुन्छौँ भन्ने कुरो भयो। भनेपछि यहाँ सिम्पल बार डायग्राम बुझिहाल्नु भयो भने डायग्रामले नै भनिरहेको हुन्छ। जस्तै मानौँ मैले के गरेँ भनेर भन्दाखेरि रिजन छुट्याएँ, माउन्टेन रिजन, हिल्ली रिजन र तराई रिजन भनेर भने त्यो भित्र पनि के गरियो भनेर भन्दाखेरि दुईवटा भेरिएबललाई एकैचोटि हेर्न थालियो, केटा कति केटी कति। जस्तै माउन्टेन रिजनमा केटा 43 जना, केटी 13 जना।
त्यस्तै हिल्ली रिजनमा तपाईँको केटा 62 जना, केटी 31 जना। यो भन्ने हो भने नि यहाँ प्लट गर्ने बेलामा मैले के गरेँ भन्दा माउन्टेनमा भएको दुईवटा चिजलाई सँगै राखेँ, मेल र फिमेल। त्यस्तै तपाईँको हिल रिजनको मेल र फिमेललाई सँगै राखियो र तराई रिजनको मेल र फिमेललाई के गरियो भनेर भन्दाखेरि मैले सँगै राखेँ। This is called के भनेर भन्दाखेरि मल्टिपल बार डायग्राम, अथवा हामीले के गर्यौँ भनेर भन्दा एकैचोटि दुईवटा चिजलाई के गर्यौँ भनेर भन्दा एनालाइज गर्यौँ। अहिलेको इक्जाम्पल भने पनि यो इक्जाम्पल भने पनि त्यही हो। एउटै सालको मैले के गरेँ भन्दा सेल्स र एडभर्टिजमेन्ट दुइटै भेरिएबललाई एकैचोटि हेरेँ, that's also multiple bar diagram भन्यो भने नि यता तपाईँको चाहिँ इक्जाम्पलमा मानौँ कुन कुन क्षेत्रमा हिमाल, तराई र पहाडमा के कति तपाईँको केटा र केटी कति छ भनेर हेरियो भने द्याट्स के भन्दा मल्टिपल बार डायग्राम। मानौँ मैले केटा मात्र हेरेँ अरे, यो थिँदै थिएन अरे, यो फिमेलको पोर्सन थिँदै थिएन अरे भन्यो भने नि सिम्पली यति मात्र छ अरे मैले हाइलाइट लगाएको पोर्सन, हुन त माथि पनि जाने रहेछ। मानौँ मैले के भने भन्दाखेरि यो फिमेलको कुरा दिएकै छैन अथवा मेलको कुरा दिएकै छैन, यो छैन अरे let us से भन्यो भने माउन्टेन, हिल र तराई र मेल कति भन्यो भने अब बन्ने बार डायग्राम कस्तो हुन्छ फेरि? सिम्पल बार डायग्राम हुने भयो। अब आउनुहोस् भनेपछि नेक्स्ट बार डायग्राम is के त भनेर भन्दाखेरि सब डिभाइडेड बार डायग्राम। ठिक छ। मानौँ यही इक्जाम्पल लिउँ, दुईटा फ्यामिलीको खर्चहरू दिएको छ, फ्यामिली ए र फ्यामिली बीको खर्चहरू दियो। यो खर्चहरूलाई तपाईँले के गर्नु पर्यो भन्दा बार डायग्राममा प्लट गर्नु पर्यो। जस्तै मैले यसरी प्लट गर्न थालेँ, फ्यामिली ए फ्यामिली बी भने फुड एउटा बार, क्लोदिङ अर्को बार, एजुकेसन अर्को बार, रेन्ट अर्को बार, let us से तपाईँको चाहिँ मिसलेनियस अर्को बार भनेर गर्न त सकिन्थ्यो होला। यसरी नै फ्यामिली बीको पनि के त भनेर भन्दाखेरि फ्यामिली बीको लागि पनि यसरी नै फुडको लागि एउटा बार, अर्को पाँचवटा खर्च छ भनेपछि पाँचवटा खर्चलाई यसरी यसरी मैले बार बनाएँ अरे let us से। अब यो बनाउँदा के हुने भयो, अहिले पो तपाईँको पाँचवटा खर्च प्रस्तुत गरे हुन सक्ला, तपाईँको चाहिँ 20वटा खर्च के मैले एउटै फ्यामिलीको लागि तपाईँको 20वटा बार बनाउन थालेँ भन्यो भने एउटा भद्दा देखिने भयो अथवा राम्रो देखिने भएन त्यो बार डायग्राम हो। त्यही कारणले गर्दाखेरि हामीले के गर्छौँ त भनेर भन्दाखेरि मानौँ 20वटा खर्च भने त 20वटा बार देखाउनु पर्यो अथवा 100वटा खर्च भने 100वटा बार देखाउनु पर्यो, द्याट्स के भनेर भन्दाखेरि अलिकति राम्रो देखिने भएन। त्यही कारणले गर्दा के गर्छौँ भन्दाखेरि we apply a technique जहाँ के गर्ने भयौँ भनेर भन्दाखेरि let us cumulate the खर्चज, यो खर्चलाई क्युमुलेट गरौँ न, क्युमुलेटिभ खर्च कति भयो सकिन्छ, अथवा टोटल खर्च कति भयो क्युमुलेटै गरौँ, 1500 भयो, 1500मा 1250 जोड्दा कति भन, 2750, 2750मा 250 जोड्दा 3000, 3000मा 1900 जोड्दा 4900 र तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि 5000। अब मैले के गर्छु त भनेर भन्दाखेरि I will do simply prepare के भन्दाखेरि only one bar for family A। ठिक छ। अब स्केल मैले हेरेँ कहाँबाट कहाँसम्म रेन्ज छ भन्दा 5000सम्म पुऱ्याउनु पर्ने छ। Let us से मैले के भने भनेर भन्दा this is तपाईँको चाहिँ हाम्रो 1000, 2000, हजार हजारको ग्यापमा बनाए पनि भयो अथवा 500 500को ग्यापमा बनाए पनि भयो। This is ल मानौँ 500, यो 1000 भयो भनेपछि इक्वल स्केलमा बनाऊ 1500, त्यसपछि 2000, 2500, 3000, 3500, 4000 अनि 4500, 5000। अब जति स्केल चाहिन्छ तपाईँले के गर्नु पर्यो भन्दा त्यही अनुसारले बनाउनु पर्यो। ठिक छ।
अब सुरुमा कति छ भनेर भन्दाखेरि सुरुको खर्च तपाईँको चाहिँ सुरुको बार कहाँसम्म प्लट हुनु पर्यो, 1500सम्म प्लट हुनु पर्यो। मैले के गरेँ भन्दा फ्यामिली ए को लागि बनाएको बार सुरुको खर्च 1500सम्म बनाएँ, ठिक छ। मानौँ यसलाई एउटा इन्डेक्स दिएँ, यो भनेको के हो रे, यो फुडको लागि तपाईँको इन्डेक्स हो रे। नेक्स्ट अर्को खर्च क्युमुलेट गर्दै यो घर बनाउँदै जानुहोस्, योभन्दा माथि तपाईँको थप्नु पर्यो र कहाँसम्म जानु पर्यो, 2750सम्म जानु पर्यो। यो क्लोदिङको लागि हो अरे। ल 2750 कहाँ छ सर, यो 2500 यो 3000 भन्छ, यो दुइटाको बिचमा छ होला 2750, ठिक छ। यो 2750 आयो, यो छड्के बार भयो। ल यसलाई अर्को इन्डेक्स दिएँ मैले, यो 2750 भयो। 2750बाट 3000सम्म जानु पर्यो अरे, यो अर्को बार भयो। Let us say this is 3000, खालि केही पनि मैले इन्डेक्स दिइनँ। द्याट्स के भनेर भन्दाखेरि के को लागि, एजुकेसनको लागि। रेन्ट भन्नुहोस् त कति छ, 4900सम्म पुग्नु पर्यो अरे, 4900सम्म पुगौँ साथीहरू, यो 4900सम्म पुग्यो। Let us से मैले यसलाई यस्तो यस्तो दिएँ, इन्डेक्स दिएँ एउटा, यो 4900सम्म पुग्यो। मिसलेनियस 100 रुपियाँको मिसलेनियस आयो अरे, यो गोलो गोलो बनाइदियो अरे let us से, ठिक छ। यहाँ हेर्दाखेरि ढल्लै जस्तो छ, धर्रा जस्तो बनाएको देखियो, तर तपाईँले स्केलबाट बनाउँदाखेरि के होला भन्दा सिधै होला। अहिले हातले बनाएको नि यो त, त्यही कारणले गर्दा फ्री ह्यान्डले बनाउँदा यो कुरा भयो। अब हामीले के गरिदिन्छौँ भन्दा एउटा इन्डेक्स दिन्छौँ, यस्तो छड्के छड्के भने के हो, फुड हो रे। अर्को के हो, अर्कोतिर छड्के भनेको के हो, क्लोथ हो, क्लोदिङको खर्च हो। त्यस्तै खाली भने के हो, एजुकेसन हो। अनि रेन्ट भनेको यो के हो, रेन्ट हो। मिसलेनियस भने गोलो गोलो मिसलेनियस। अब यो इन्डेक्स यसरी हामीले बनायौँ भने this is called के भनेर भन्दा this is called sub divided bar diagram. भन्नुको मतलब एउटै बार डायग्राम भित्र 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 हामीले के गर्यौँ भन्दा पार्ट पार्ट बनायौँ, त्यसलाई हामीले के भन्छौँ भनेर भन्दा this is called sub divided bar diagram भनेर तपाईँको चाहिँ हामीले भन्ने काम गर्यौँ, ठिक छ। यसरी नै के लाइक गर्नु पर्यो, फ्यामिली बीको लागि पनि यही कामहरू गर्नु पर्यो। अब यहाँ नेगेटिभ 300 भने के होला त भन्दा उल्टो खर्चको ठाउँमा के त भनेर भन्दा सेभिङ भएको भन्ने कुरोहरू भन्ने होला। यो हो तपाईँको सब डिभाइडेड बार डायग्राम। अब मानौँ मैले के गरेँ, यसमा एउटा एउटा चार पाँचवटा चार पाँचवटा जिरो थपिदिएँ अरे, यो अलि पोर फ्यामिलीको थियो, यहाँ तिनवटा थपिदिएँ अरे, तिनवटा थपिदिएँ अरे, तिनवटा थपिदिएँ अरे, यसरी नै तिनवटा जिरो थपिदिन थाल्यो भने के हुने भयो भन्दा यहाँ स्केल बनाउनलाई मलाई अलिकति समस्या होला। त्यही कारणले गर्दा मैले के गर्छु भन्दाखेरि अर्को पार्ट डी डायग्राम is तपाईँ के भन्दाखेरि percentage bar diagram. Percent bar डायग्राममा के हुन्छ sir? Percent bar diagram simply यहाँ टोटल खर्च कति थियो, खर्च कति थियो 5000। 5000 भने कति पर्सेन्टेज हो, can you tell me? अहिले फ्यामिली ए को बारेमा मात्र कुरा गरौँ। 1500 भने कति पर्सेन्टेज हो 5000को भनौँ, 30% हो। 1250 भने कति प्रतिशत, 25%। 250 भने कति हो, 5%। 1900 भनेको कति हो, 38%। 100 भनेको 2% हो। जहिले पनि टोटल प्रतिशत त कति हुन्छ, 100 नै हुन्छ। कितने प्रतिशत खर्च फुड में होता है भनेर बिग बसमा, ए होइन के अरे त्यो माथि तल जाने मैले बिर्सेँ, बिग बस होइन। अब त्यस्तै तपाईँको चाहिँ हाम्रो के छ भन्दा यहाँ रिजल्ट के आयो भन्दाखेरि 30% भन्ने कुरो आयो। त्यस्तै कति प्रतिशत तपाईँको खर्च क्लोथमा हुन्छ भन्दाखेरि 25%। अब यहाँ यसरी मैले पर्सेन्ट बार डायग्राममा ल्याउँदाखेरि के भयो त भन्दाखेरि सहिलो के भयो, तपाईँको लाखमा खर्च होस् करोडमा खर्च होस्, पर्सेन्ट भनेको त जहिले पनि टोटलमा के हुन्छ, 100 हुन्छ।
भनेपछि 100 हुने भएपछि मैले अब चाहिने स्केल के गर्छु भन्दाखेरि आफैले निर्माण गर्छु। यहाँ पनि क्युमुलेटिभ पर्सेन्ट गरौँ। क्युमुलेटिभ पर्सेन्ट भनेको कति? 30मा 25 जोडे कति भयो? 55, 55 5 60, 60मा 38, 98, 98मा 2 100। कति कतिको स्केल बनाउने त्यो आफ्नो कुरा हो तपाईँको। मानव मैले 10 10को बनाएर स्केल भने 10 20 कतिवटा बनाउनु पर्यो? 30 40 50 60 70 80 90 100 भने यही हो है। ठिक छ। अब बार बनाउँदै जाऊँ। सुरुमा तपाईँको 30सम्म जानु पर्यो अरे, 30सम्म यहाँ पुगायो। त्यसपछि 55सम्म पुग्नु पर्यो अरे, मानौँ this is 50 र 60को बिचमा 55 आयो। त्यसपछि 60सम्म पुग्नु पर्यो अरे, this is 60। अनि 98 कहाँ हो? यहाँ ल 98 भयो। त्यसपछि 100 कहाँ हो? यहाँ। यसरी नै अहिलेको जस्तै यसो यसो कोर्ने, यसो यसो कोर्ने, यो खाली भयो, यो यसो यसो कोर्यो, ल यो गोलो गोलो बनाइयो। यो के बन्यो भन्दा this is percentage bar diagram भन्ने कुरो। मतलब अहिलेको जस्तै हामीले के गर्यौँ भन्दा अघि एक्चुअल म्याग्निट्युडलाई हेऱ्यौँ भने अहिले तपाईँ के गर्यौँ भन्दा त्यही एक्चुअल भएको खर्चलाई पर्सेन्टमा रूपान्तरित गऱ्यौँ, पर्सेन्टमा रूपान्तरित भएको चिजलाई फेरि क्युमुलेटिभ पर्सेन्टमा लग्यौँ र त्यस्तै तपाईँ काम गऱ्यौँ जे अघिको काममा गरिएको थियो भन्ने कुरोहरू भयो। आउनुहोस्, यही कुराहरू लेखिया होला। भनेपछि धेरै कुरा तपाईँको मेथड नै बुझिसकेपछि त्यहाँभित्र लेखेका कुराहरू अब बुझ्नलाई गाह्रो छैन भन्ने कुरोहरू भयो। यहाँ it is use when the total magnitude of the given variable is divided into तपाईँ के भन्ने हो भन्दा different part or sub classes or components भन्ने कुरोहरू भयो। टोटल म्याग्निट्युड भने टोटल खर्च 5000 खर्चलाई विभिन्न तपाईँको भागमा विभाजन भयो भने यतिखेर हामीले sub divided bar diagram use गर्छौँ अरे भन्ने कुरो आयो। A bar representing the total overall bar भनेको के हो? टोटल खर्च 5000 रुपियाँलाई रिप्रेजेन्ट गरेको छ। त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि विभिन्न भागमा विभाजन गर्छौँ र हरेक भागले तपाईँको चाहिँ हरेक कम्पोनेन्टलाई जनाइरहेको हुन्छ भनेर तपाईँको चाहिँ हाम्रो भन्ने यही कुराहरू भयो। ठिक छ। नेक्स्ट यता यो डिफिसिटको कुरा भने के हो भन्दाखेरि यहाँ 300 रुपियाँ नेगेटिभमा गयो भनेर देखाउन खोजेको, पुगेन अरे पैसा भनेर देखाउन खोजेको। पर्सेन्ट बार डायग्राम भने के हो भन्दाखेरि यही सब डिभाइडेड बार डायग्रामलाई यदि मैले इन the terms of पर्सेन्टमा रूपान्तरित गरेँ भने that is called तपाईँ के भन्दाखेरि पर्सेन्ट बार डायग्राम भन्नु। मतलब अहिलेको जस्तै सब डिभाइडेड बार डायग्राम जस्तै हो, तर त्यसमा हामीले के गर्छौँ भन्दा पर्सेन्टमा रूपान्तरित गर्छौँ अरे भन्ने कुरो आयो। Here height of the bar is always तपाईँको टेकन एज 100, सधैँ 100 हुनु पऱ्यो कि परेन? ओभरअल जहिले पनि तपाईँको 5000 भए पनि खर्च 5 करोड भए पनि तपाईँको चाहिँ बार पर्सेन्टेज बार डायग्रामको हाइट 100 हुन्छ र 100को हामीले के गर्छौँ भन्दाखेरि टुक्रा टुक्रा पारेर तपाईँको देखाउँछौँ भन्ने कुरो भयो। केही कुरा जहिले पनि टोटल 100 भयो, 100लाई तपाईँको विभिन्न भागमा विभाजन गर्यो। नेक्स्ट पाइ चार्ट, मानौँ यही खर्चको कुरा गरेँ, के हुन्छ पाइ चार्टमा? कसरी पाइ चार्ट बनाउने भन्ने कुरा सायद तपाईँलाई आउँछ जस्तै लाग्छ मलाई। यहाँ हामीले टोटल खर्च भने 5000 भन्छौँ, युनिटरी मेथड लाउँछौँ। पाइ चार्ट भने के हो भन्दा सर्कुलर अथवा तपाईँको चाहिँ सर्कलमा के गर्छौँ भन्दा प्रेजेन्ट गर्छौँ भन्ने कुरोहरू भयो। के हुन्छ त भनेर भन्दा हामीले युनिटरी मेथड के लगाउँछौँ भन्दा टोटल खर्च भनेको टोटल एक्सपेन्स भनेको टोटल डिग्री हो भनेर तपाईँको चाहिँ हामीले के गर्छौँ, इक्वेट गर्छौँ। यहाँ 5000 रुपियाँ खर्च भन्नु कति डिग्री हो? एउटा सर्कलमा कति डिग्री हुन्छ? 360 डिग्री हुन्छ। भनेपछि युनिटरी मेथड लगाउँदै 1 रुपियाँ भनेको कति खर्च हो? सरी 1 रुपियाँ खर्च भनेको कति डिग्री हो भनेर भन्दाखेरि 360 बाई 5000 भनेर भन्यो। This is simply unitary method. भनेपछि फुडमा कति खर्च भयो? 1500 खर्च भनेर भन्यो भने डिग्रीको टर्ममा कति हो? 360 is divide by 5000 into कति डिग्री? 1500। कति डिग्री आयो निकाल्नुहोस्, 108 डिग्री। अब के गर्नु पर्यो भन्दा यसो कम्पास यहाँ हाल्ने, घोच्ने पार्ट, अनि त्यहाँबाट सेम रेडियसले के गर्ने भन्दा यसरी सर्कल बनाउने।
सर्कल बनाएर यहाँ एउटा लाइन खिच्ने, जताबाट खिचे पनि हुन्छ रेडियस, अनि प्रोटेक्टर लाउने, प्रोटेक्टर लगाएर तपाईँको यो 90 होला भन्यो भने यो 108 डिग्री होला, ठिक छ। एउटा पिज्जालाई तपाईँको काटे जस्तै हो विभिन्न भागमा, कति कति भागमा तपाईँको चाहिँ विभाजन गर्ने भनेर भन्दाखेरि मानौँ यो फुड भनेको अलिक मोटो छ अरे, त्यही भएर त्यसले धेरै खाने भयो। त्यस्तै तपाईँको रेन्ट सबैभन्दा तपाईँको चाहिँ धेरै अंश कसलाई भयो भन्दाखेरि रेन्टलाई। मानौँ यहाँ मैले बनाएँ भने अलिकति यो आर्क जति छ त्योभन्दा थोरै केसको लागि होला। यो कति डिग्री भयो? 1250 भने डिग्रीमा रूपान्तरित गर्दा 360 is divide 5000 into 1250 भने कति डिग्री भयो? ठ्याक्कै 90 डिग्री भने यसरी बन्यो भयो। यो कसको लागि भयो? यो फुडलाई। यसरी नै तपाईँको यो केलाई भयो? क्लोथलाई गरेर कति भाग लगाइन्छ यसरी? यसरी नै मैले भाग लगाउँदाखेरि तपाईँको चाहिँ हाम्रो 5वटा खर्च छ भने 5 भाग लाग्ने भयो। र जुनको धेरै तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि एरिया छ, त्यसले तपाईँको चाहिँ हाम्रो धेरै म्याग्निट्युड खायो भन्ने कुरो तपाईँको चाहिँ हाम्रो जनाइने भयो। गति पोइन्ट भनेपछि यसलाई नै हामीले के भन्छौँ भन्दा पाइ चार्ट भनेर भन्छौँ। It is very popular and widely use तपाईँको चाहिँ डायग्रामेटिकल रिप्रेजेन्टेसन मेथड भनेर भन्ने कुरोहरू भयो। यहाँ तपाईँ के गरिन्छ भन्दा टोटल भ्यालुलाई हामीले 360 डिग्री मान्दै तपाईँको चाहिँ एङ्गुलर एक्सप्रेसन अफ आइटम कसरी गरिन्छ अरे भन्दाखेरि यहीँ मैले लेखेँ value of that item is divided total value into 360 degree भने अहिले युनिटरी मेथड हो कि नै हो? हो, यही काम गर्यो। तर पाइ चार्टको आफ्नै लिमिटेसन्सहरू छ अरे। Limitation, pie chart is not preferable if तपाईँको चाहिँ there is more than 6 कम्पोनेन्टहरू। बनाउनै नसकिने होइन, तर 6वटा भन्दा बढी कम्पोनेन्ट भइदियो भने के हुन्छ? हरेक स्लाइस साना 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 यस्तो तपाईँको चाहिँ हुने भयो। त्यही कारणले गर्दाखेरि देख्दै नदेखिए जस्तो तपाईँको चाहिँ हुन्छ हरेक स्लाइस चाहिँ। एउटै पिज्जा मानौँ 100 जनाले खानु पऱ्यो भने कस्तो हुन्छ त्यस्तै हो तपाईँको चाहिँ। एकजनालाई कति पर्छ भन्दाखेरि एकदमै थोरै पर्ने भयो, हात्तीको मुखमा जिरा भने जस्तै देख्दै नदेखिने जस्तो हुनसक्छ एउटा तपाईँको चाहिँ हाम्रो के भन्दा पार्ट। त्यही कारणले गर्दा 6वटा भन्दा बढी हुँदा त्यस्तो राम्रो देखिन्न भनेर भन्ने है। It is not easy to construct the bar diagram, सहिलो त छैन। Sorry, it is not easy to construct as bar diagram भन्नुको मतलब बार डायग्राम जति बनाउन सहिलो छ, यो पाइ चार्ट बनाउन सहिलो छैन रे। किन? कम्पासले घुमाउनु पर्यो, प्रोटेक्टर लगाउनु पर्यो, इन्ची इन्ची नाप्नु पर्यो, त्यो के छ भन्दाखेरि अलिकति गाह्रो छ। र the value such as profit or loss can not be presented भनेर भन्यो। भनेको के हो? यहाँ पाइ चार्ट बनाउनुको लागि हरेक आइटमहरू एउटै खाले हुनुपर्छ। जस्तै यहाँ मैले 5वटा कुरा गरेँ, सबै के हो? यो food, cloth, education, rent, miscellaneous भनेको के हो? सबै खर्च हो। यहाँ ल्याएर मैले तपाईँको सेल्स जोडिदिएँ अरे, यसले केही मिनिङ दिन्छ र? जब सेल्स पनि ल्याएर जोडेँ त्यतिखेर यो सबै जोडेर अनि सेल्स पनि जोड्यो भने 360 डिग्री हुन्छ भनेर भन्नु त ठिक कुरो होइन नि। मानौँ केटा र केटी भनेर भने केटाको पपुलेसन र केटीको पपुलेसन भनेर भने यो पाइ चार्ट बनाउनु मिल्छ कि मिल्दैन? योबाट मिल्छ, किन भन्दा केटाको पपुलेसन प्लस केटीको पपुलेसन जोड्दा के भयो भन्दा टोटल पपुलेसन भयो। तर मैले भने यता लिए तपाईँको सेल्स, यता लिए तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि एक्सपेन्स। अब यसको पाइ चार्ट बनाउँछु भनेर भन्नु मिल्छ कि नमिल्ला? यो त फरक फरक कुरा हो नि, सेल्स फरक कुरा हो र तपाईँको एक्सपेन्स फरक कुरा हो। भनेपछि के मैले सेल्सलाई र एक्सपेन्सलाई बार डायग्राममा देखाउन सकिन्थेन र? सकिन्थ्यो। अघि भर्खरै मैले के गरेँ भनेर भन्दाखेरि मल्टिपल बार डायग्राममा देखाए पनि त तपाईँलाई सेल्स यति हुँदा एडभर्टिजमेन्ट यति छ, सेल्स उति हुँदा एडभर्टिजमेन्ट उति छ भन्ने कुराहरू तपाईँको देखाइयो। तर पाइ चार्टमा यही कुराहरू के गर्न सकिन्न अरे भन्दाखेरि देखाउन सकिन्न भन्ने कुरो। त्यही कारणले गर्दा प्रफिट एन्ड लस हामीले यहाँ पाइ चार्टमा देखाउन सक्दैनौँ, which is the limitation of के भनेर भन्दाखेरि पाइ चार्ट भन्ने कुरो हो। यो पनि सक्यो। भनेपछि हामीले कुन पोर्सन सक्यौँ? डायग्राम पनि सक्यो। ठिक छ। अब आउँ तपाईँ केमा? ग्राफमा। ग्राफ भन्ने बित्तिकै अघि पाइ चार्ट भने पनि बार डायग्राम भने पनि के को सहारा लिनु परेन? ग्राफ पेपरको सहारा लिनु परेन। भन्यो भने अब हामीले ग्राफिकल डाटा बनाउँदाखेरि जेनरली के को तपाईँको चाहिँ सहारा लिन्छौँ होला त भनेर भन्दाखेरि भन्दा ग्राफ पेपरको सहारा लिन्छौँ भन्ने कुरो, ठिक छ। अब यहाँ ग्राफिकल रिप्रेजेन्टेसनभित्र पनि दुईटा आयो, ग्राफ अफ टाइम सिरिज, अर्को छ तपाईँको graph of frequency distribution. First one graph of time series भनेर भन्ने। हेरौँ है के हुन्छ ग्राफ अफ टाइम सिरिजमा भनेर भन्दा यही इक्जाम्पल हेरौँ। Let us take an example. Year 2001 मा प्रोडक्सन कति रहेछ? 400 टन। 2000 20,002 होइन, त्यो 2002 हो। 2002मा तपाईँको चाहिँ कति प्रोडक्सन छ भन्दाखेरि 10 कति भयो त्यो 1000 टन। इयर 2003मा 1400 टन। यसरी यसरी तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दा प्रोडक्सन छ। भनेपछि यहाँ हामीले ग्राफ अफ टाइम सिरिजमा जहिले पनि के गर्छौँ भन्दा टाइमलाई एक्स एक्सिसमा प्लट गर्छौँ, एक्स एक्सिसलाई मा टाइमलाई प्लट गर्ने, वाइ एक्सिसमा अरू भेरिएबललाई प्लट गर्छौँ। अरू भेरिएबल भनेको सेल्स पनि हुन सक्ला, प्रोडक्सन हुन सक्ला, एडभर्टिजमेन्ट हुन सक्ला, स्यालेरी हुन सक्ला, जे पनि हुन सक्ने भयो। भनेपछि जहिले पनि ग्राफ अफ टाइम सिरिजमा एक्स एक्सिसमा टाइमलाई प्लट गर्दै वाइ एक्सिसमा अरू भेरिएबल प्लट गर्छौँ। जस्तै यहाँ हाम्रो के भयो, यही कुरा गरियो, एक्स एक्सिसमा के प्लट भयो 2001, 2002, 2003, 2004 भन्नुको मतलब टाइम प्लट भयो। वाइ एक्सिसमा कुनै पनि भेरिएबल हुन सक्ला, सेल्स, एडभर्टिजमेन्ट, प्रोडक्सन। यो केसमा हाम्रो के भयो, प्रोडक्सन भयो। अब यहाँ हामीले के गर्नु पर्यो त भन्दा हरेक इयरको करेस्पोन्डिङमा एउटा गोलो गोलो थोप्लोहरू के गर्नु पर्ला भनेर भन्दाखेरि लगाउनु पर्ला। थोप्लोहरू लगाउने क्रममा 2001 को करेस्पोन्डिङ कति भयो, 2001 को करेस्पोन्डिङ भनेर भन्दाखेरि 400 टन। भनेपछि यहाँ 5 भन्दा तल के छ भन्दा 4मा यसले प्लट गर्न खोज्या हो। 2002मा कति भनेर भन्दाखेरि 1000 टन, ठ्याक्क गोलो यहाँ तपाईँको केमा आयो, 1000मा आयो। 2003मा 14मा प्लट गर्नु पर्यो, 2003मा तपाईँको 15 भन्दा तल के छ, 14मा प्लट भयो। यसरी अब जुन जुन तपाईँको चाहिँ हाम्रो के भयो भन्दाखेरि गोलो गोलो थोप्लो आयो, यसलाई के गर्ने भन्दाखेरि स्केलले जोडेपछि तपाईँ के भनिन्छ भन्दा त्यसलाई ग्राफ अफ टाइम सिरिज भनेर तपाईँको भनिन्छ। यही कुरा लेखियो होला। In the graph of time series जहिले पनि के गरिन्छ भनेर भन्दाखेरि एक्स एक्सिसमा टाइम लिइन्छ, वाइ एक्सिसमा तपाईँको चाहिँ अदर भेरिएबल लिइन्छ। अदर भेरिएबल भनेको जुन पनि हुनसक्छ। र हामीले के गर्छौँ भन्दा जुन जुन थोप्लो थोप्लो आउँछ त्यो थोप्लो थोप्लोलाई के गरिन्छ भनेर भन्दा जोडिन्छ, त्यसलाई नै हामीले के भन्छौँ भन्दाखेरि ग्राफ अफ टाइम सिरिज। यसलाई स्क्याटर प्लट पनि भनिन्छ, स्क्याटर प्लट पनि लेख्न सक्नुहुन्छ, ठिक छ। यो भयो तपाईँको चाहिँ हाम्रो के भन्दा ग्राफ अफ टाइम सिरिज। अब मानौँ के छ भनेर भन्दाखेरि अघि बार डायग्रामको कुरा गरौँ। प्रिपेयर बार डायग्राम भनेर भने मैले, अथवा हुन सक्ला अहिले तपाईँ के भनेर भन्दा बार डायग्राम बनाउने बेलामा let us से के त भनेर भन्दाखेरि कहाँ गयो त्यो, मानौँ मैले कस्तो बनाएँ भनेर भन्दाखेरि खर्च छ तपाईँको कतिको भन्दा सुरुमा फुडमा खर्च छ तपाईँको चाहिँ 1 लाखको, अथवा 1 लाख किन्छ 10,000 भनेर भने मैले। त्यसपछि क्लोदिङमा 500, एजुकेसनमा 500, रेन्टमा 500 र मिसलेनियसमा 500। हेर्नु है कुरो। अब कुरा के आयो भनेर भन्दा यसरी नै मैले बार डायग्राम यदि सब डिभाइडेड बार डायग्राम बनाउन जाने हो भने क्युमुलेट गर्नुहोस् त कति भयो, 10,000 प्लस 500 कति भयो, 10,500। खानामै उसको खर्च जान्छ मेन। त्यसपछि 11,000 अनि 11,500 अनि 12,000। अब हेर्दाखेरि यहाँ स्केल कति कतिको ग्यापमा हाल्नु ठिक थियो। मैले यसो हेर्दाखेरि तपाईँको 500को स्केलमा छ भनेपछि मलाई सहिलो त के हुन्थ्यो, 500को स्केलमा हाल्न पाएको भए तपाईँको सहिलो हुन्थ्यो। अब 500को स्केलमा हाल्ने भनेर भने है मैले, हेर्नुहोस् 500, 1000, 1500, त्यसपछि आयो कति 2000, 2500, अनि भन्नुहोस् त 3000। किन 500को स्केलमा हालेको? यहाँ ग्याप खर्चहरूको बिचमा कति कति छ, 500को छ। अनि 3500, 4000, योभन्दा माथि कहाँ हाल्ने? मेरो त कपी नै सकियो, त्यो कपीभन्दा माथि अब कता हावामा तपाईँको चाहिँ गयो भन्न त मिलेन। भनेपछि यस्तो अवस्था आउन सक्छ तपाईँको के भनेर भन्दाखेरि मैले अहिले भने जस्तै तपाईँको 500को स्केलमा बनाउन जाने भने यहाँ त केही डाटा रिलेभेन्ट छ र यहाँ त खाली हो नि जे भए पनि हो। अब त्यसको लागि निदान के हुन्छ भनेर भन्दाखेरि हामीले के गर्छौँ भनेर भन्दा 500को ग्याप त चाहियो तपाईँलाई, ठिक छ, तर बिचको डाटाहरू रिलेभेन्ट छैन भनेर भन्यो भने हामीले के गरिदिन्छौँ भन्दाखेरि यो यस्तो आयो, यहाँ कचा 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 गरेर गरेपछि यसलाई हामी भनिन्छ तपाईँको फल्स बेसलाइन। यो फल्स बेसलाइन भने के हो? यहाँ डाटाहरू छ तर मैले के गरेको छु अहिले यसलाई थिचेर राखेको छु, भन्नुको मतलब यो तपाईँलाई देखाउनु पर्ने जरुरी छैन। भनेपछि मैले डाइरेक्ट सुरु गरिदिएँ कहाँबाट? 10,000बाट, ठिक छ। अब 500को बनाउनुहोस् न, कति भयो? 10,500, 11,000, 11,500 अनि 12,000। ल अब सहिलो भयो कि भएन? कपीमा अट्यो कि अटेन? अट्यो। अघि गर्दाखेरि 500बाट सुरुबाटै सुरु गर्छु भन्दाखेरि तपाईँ कपीमै नअट्ने अवस्था आयो। अब यो भएपछि बल्ल मजाले बार डायग्राम बनाउनुहोस्। यसरी भयो, यसरी भयो, यसरी भयो, यसरी भयो, यसरी भयो। अब यहाँ तपाईँले देख्दाखेरि थोरै देखे पनि यसको कन्टेन्ट त म्याग्निट्युड त थोरै देखियो नि, तर हामीले के दिमागमा राख्नु पर्यो भन्दा यहाँ फल्स बेसलाइन छ भनेपछि केही कुरा यहाँ पनि कम्प्रेस छ अथवा यहाँ पनि तपाईँको डाटाहरू के छ भन्दाखेरि बार कम्प्रेस छ है भनेर तपाईँले चाहिँ बुझ्ने भयो। भनेपछि यसलाई भनिन्छ तपाईँ के भन्दाखेरि फल्स बेसलाइन, ठिक छ। यही कुरा मैले भने। यहाँ के भन्ने हो भन्दाखेरि जब बिचको भ्यालुहरू तपाईँको काम लाग्नेवाला छैनन्, जस्तै 0देखि 200सम्ममा मैले तपाईँको चाहिँ 10-10को ग्याप लिने भन्यो भने कतिवटा बनाउनु पर्थ्यो? 20वटा। जस्तो 20वटा थोप्लो थोप्लो बनाउनु पऱ्यो कि परेन? अब 20वटा तपाईँको देखाउनु थालियो भने कपीमै नअट्ने अवस्था आयो भने मैले के गर्न सक्छु भन्दा 200सम्मको डाटा मलाई चाहिएकै छैन, अहिलेको जस्तै 200सम्मको डाटा चाहिएकै छैन, त्यसपछि चाहिँ 10-10को ग्यापमा तपाईँको काम छ भन्यो भने बिचको डाटा छन चाहिँ छ, तर मैले के गर्छु भनेर भन्दाखेरि यसलाई यस्तो गरिदिएपछि यहाँ बिचमा डाटा छ है भन्ने कुरो अटोमेटिकली बुझिन्छ भनेर भन्न खोजेको। अब आउनुहोस् हाम्रो केमा भनेर भन्दाखेरि ग्राफ अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनभित्र चारवटा कुरा पढ्छौँ हामीले। एउटा histogram, frequency polygon, frequency curve र क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भलाई हामीले के पनि भन्छौँ भन्दाखेरि ओगिभ कर्भ पनि भनेर भन्दो रहेछौँ भन्ने कुरो आयो
टाइम सिरिज च्याप्टर नम्बर भन्नुभयो पछाडि।
छ। तपाईँको chapter number 9 is also time series आयो। तपाईँको के ग्राफ अफ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भित्र तपाईँको के आयो भन्दा फर्स्ट पार्ट हिस्टोग्राम। कसरी बनाउने हिस्टोग्राम पहिला कुरा बुझौँ। यो हिस्टोग्राम भने जहिले पनि कुन डाटालाई मात्र काम लाग्छ?
त्यो सेन्ट्रल टेन्डेन्सी डिस्पर्सन अनि त्यो डिस्पर्सनहरू पनि गर्दैन। त्यो होइन, कति
2,000, 2,000.
आइसक्यो होला कि त्यो होइन, त्यो पेज देख्यो भने।
के लाग्यो हाम्रो सिएको स्ट्याटिस्टिकले
त्यही
केटिएन है एक्चुअली
लङ क्वेसन आउँछ नि पास
क्यालकुलेटर लानु पर्छ
हजुर, क्यालकुलेटर पर्छ नि, स्केल कम्पास आँखो त छुटाएको हुन्छ, त्यो ल्याएको देखेन भने चाहिँ बाँधेर हुन्छ।
मेरो माइक्रोमा तिम्रो बसको ड्रइङ बनाएको
म्यापहरू नेपालमा रोडको।
Draw map of bus and table के अरे
Draw map
Draw map to locate gather from your home भनेर आएको थियो नि।
हेर्नु, First one, histogram is always तपाईँको के भनेर भन्दाखेरि it can only be constructed for continuous series data. अरू डाटालाई बनाउनु मिल्दैन, त्यो कुरोलाई तपाईँले ध्यानमा राख्नु पर्यो। अन्डरलाइन लाउनुहोस् यो कन्टिन्युस सिरिज भनेर। Page number 84। अब कुरा आयो के भनेर भन्दाखेरि यहाँ अघि मैले भनिसकेँ बार डायग्राम भन्दाखेरि छोडेर बनाउनु पर्छ, दुईटा बारको बिचमा के गर्नुपर्छ, ग्याप राख्नुपर्छ भन्यो भने नि हिस्टोग्राम बनाउँदाखेरि के गर्नु पर्दैन। घाँटी नै के भयो के भयो, धेरै बोलेर हो क्या है। दुईटा बारको बिचमा तपाईँले के गर्नु पर्दैन भनेर भन्दाखेरि ग्याप छोड्नु पर्दैन हिस्टोग्राम भनिरहँदाखेरि, ठिक छ। If I prepare a histogram over here, मैले के भने भन्दाखेरि तपाईँको यहाँ 35 जना स्टुडेन्टले कति कति नम्बर ल्यायो भन्ने कुरोहरू तपाईँको दिएको छ। जस्तै 5 देखि 10 नम्बर ल्याउने कतिजना स्टुडेन्ट छ अरे भन्दा 2 जना स्टुडेन्ट, 10 देखि 15 नम्बर लिएर आउने कतिजना छ, 5 जना स्टुडेन्ट। एवं रूपले तपाईँको 30 देखि 35 मार्क्स ल्याउने कतिवटा स्टुडेन्ट छ भन्दाखेरि 3 जना स्टुडेन्टहरू छ, ठिक छ यो कुरा। अब यहाँ टोटल लाउनुहोस् त 5 प्लस 2 भने 7, 7 प्लस 7 कति 14, 14 र 12 कति भयो भन्दाखेरि 26, 26 र 6 32 र 3 तपाईँको 35 भयो कि भएन? अलवेज तपाईँको टोटल नम्बर अफ स्टुडेन्ट भनेको summation of F is always equal to N भनेर तपाईँको चाहिँ पढिसकिएको छ। अब यसलाई हिस्टोग्राम बनाउनु पर्यो भने मैले कसरी बनाउँछु त भन्दा अघि के गरेको थिएँ भनेर भन्दाखेरि जोडेर बनाएको थिइनँ, अहिले के गर्नु पर्यो भन्दाखेरि जोडेर बनाउनु पर्यो भन्ने कुरो आयो। जस्तै यहाँ 5सम्म, 5 देखि 10सम्म, 10 देखि 15सम्म, 15 देखि 20सम्म, 20 देखि 25सम्म, 25 देखि 30 र 30 देखि 35सम्म। यहाँ अब म्याग्निट्युड मैले के गर्ने भएँ भन्दा सेम बार डायग्राम जस्तै हो तर जोडेर बनाउने भइयो। 5 देखि 10 नम्बर ल्याउने कतिजना छन्? 2 जना छ, ठिक छ। यहाँ प्लट गरियो। 10 देखि 15 नम्बर ल्याउने कतिजना? 5 जना। अब भन्नुहोस् त यहाँ अब यो हाइट अफ बारले के जनाइरहेको छ भन्नाले हाइट अफ बारले के जनाएको छ भनेर भन्दा नम्बर अफ स्टुडेन्टलाई जनाएको छ अथवा म्याग्निट्युडलाई जनाएको छ भन्ने कुरोहरू भयो। म्याग्निट्युड अफ why variable भने जुन हामीले यहाँ प्लट गरिरहेको छौँ यो भेरिएबलको म्याग्निट्युडलाई तपाईँको जनाइरहेको छ भन्ने कुरो आयो। यस्तो खाले हिस्टोग्रामलाई हामीले के भन्यौँ भन्दाखेरि histogram with equal class interval. Equal class interval भन्नाले हेर्नुहोस् त 5 देखि 10मा ग्याप कति छ क्लास साइज 5को, 10 देखि 15को क्लास साइज कति 5 भयो, 15 देखि 20को क्लास साइज 5 भयो। भनेपछि सबैमा 5-5को क्लास साइज भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि this is called histogram with equal class size. अब आउँ तपाईँको के भनेर भन्दा histogram with unequal class size लेख्नुहोस्। यो चाहिँ जुन इम्पोर्टेन्ट छ अथवा अलिकति कन्फ्युज हुन सक्छ जस्तो लाग्ने कुरा लेख्ने हो, अरू किन लेख्नु पर्छ सबै कुरा। Histogram with unequal class size.
कन्स्ट्रक्सन भनेर लेखियो। Step 1, determine the most repeating class size. Step I, adjust the frequency of the classes with class size not equal to class size calculated in step 1 as follows. Adjusted frequency बराबर original frequency मा केही चिज हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि गर्नुपर्ने हुन्छ। के चिज गर्छौँ भन्ने कुरो अहिले थाहा राखौँ। Divide by something, multiply by something भनेपछि यहाँ केही चिजले डिभाइड हुन्छ र यहाँ केही चिजले मल्टिप्लाई हुन्छ। नेक्स्ट नोट भनेर भने the magnitude of the variable plotted in y-axis is given by the area of corresponding bar. बुझौँ, एउटा इक्जाम्पल लिउँ है। Let me take an example. Let me dictate over here first. The magnitude of the variable plotted in x-axis, sorry, y-axis is given by the area of corresponding bar भनेर मैले दिएँ। अब इक्जाम्पल लिउँ तपाईँ के भनेर भन्दाखेरि यहाँ यही इक्जाम्पल लिएँ मैले। You have been provided with के भनेर भन्दाखेरि डाटा, ठिक छ। यो डाटा तपाईँलाई के भयो भन्दाखेरि प्रोभाइड भयो। अब भन्नुहोस् यहाँ क्लास साइज निर्धारण गर्न सक्नुहुन्छ। मैले स्टेप 1 मा के भने भन्दाखेरि तपाईँको यहाँ इक्वल क्लास हो कि अनइक्वल त हेरेरै थाहा हुन्छ। 10 र 20 को ग्याप कति, क्लास साइज कति भयो? 10 र 20 को क्लास साइज 10, 20 र 30 को क्लास साइज 10, 30 र 40 10, 40 र 50 को क्लास साइज 10, तर 50 र 70 को बिचमा ग्याप कति छ? 20 को ग्याप छ। 70 र 110 को बिचमा 40 को ग्याप छ। 110 देखि 150 को बिचमा ग्याप कति छ? 40 को छ। अब के मैले यसलाई इक्वल क्लास इन्टरभल भएको हिस्टोग्राम भन्न सक्छु त? इक्वल क्लास इन्टरभल हुन्थ्यो भने मानौँ यति मात्र डाटा दिएको थियो अरे, योभन्दा माथिको मात्र डाटा दिएको थियो भने त मैले के भन्थेँ, केस ए को जस्तै equal histogram, equal class size भएको हिस्टोग्राम भन्थेँ, कुरै खतम, स्वाइँ स्वाइँ प्लट गर्न थाल्थेँ। तर यहाँ यदि तपाईँको यसरी इक्वलवाला तपाईँको क्लास दिएको छैन भने ने सबभन्दा पहिला के भने स्टेप भन्दाखेरि सबैभन्दा बढी रिपिट भएको क्लास साइज कुन छ, कुन धेरै रिपिट भयो? 10 रिपिट भयो। भनेपछि स्टेप 1 को एन्सर के भयो भन्दा most repeating class size is 10 भनेर भन्यो। ठिक छ। अब स्टेप 2 मा के भने भन्दाखेरि फ्रिक्वेन्सीलाई एडजस्ट गर्नु अरे, एडजस्टेड फ्रिक्वेन्सी। स्टेप पढ्नुहोस् के भनेको छु मैले, कुन कुन क्लासको चाहिँ फ्रिक्वेन्सीहरूलाई एडजस्ट गर्नु अरे भन्दाखेरि adjust the frequency of the classes having the class size not equal to तपाईँ के भन्यौँ भन्दाखेरि स्टेप 1 मा क्यालकुलेट भएको भ्यालुसँग बराबर नभएकोहरूलाई एडजस्ट गर्नु छ अरे। बराबर नभएको कुन छ? यो बराबर छैन। मोस्ट रिपिटेटिङ क्लास साइज 10 हो, 10 को बराबर नभएकोहरूको फ्रिक्वेन्सी एडजस्ट गर्नुहोस् अरे भनेर भने। भनेपछि यसको फ्रिक्वेन्सी एडजस्ट गर्नु पर्यो, यसको फ्रिक्वेन्सी एडजस्ट गर्नु पर्यो, यसको फ्रिक्वेन्सी एडजस्ट गर्नु पर्यो। कसरी गर्ने भन्ने कुरोहरू हेर्नु। यहाँ तपाईँको क्लास साइज कति छ? मोस्ट रिपिटिङ क्लास साइजको डबल छ कि के छ? डबल छ भने नै यता तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ डबल छ भने यता हाफ गर्नु पर्यो। भने कति आयो एन्सर? 20/2 भने एडजस्टेड फ्रिक्वेन्सी कति भयो? 10 भयो। यहाँ कति गुणा छ? मोस्ट रिपिटेटिङ क्लास साइजको कति गुणा हो यो? 4 गुणा। यहाँ 4 गुणा छ भने चाहिँ यहाँ 4 गुणाले के गर्नु पर्यो? कम गर्नु पर्यो। 20/4 5 आयो। यहाँ फेरि 4 गुणाले बढी छ भने चाहिँ कतिले कम गर्नु पर्यो? भनेपछि 4 गुणाले कम गर्नु पर्यो, कति आयो? 20/4। सर यो 4 कसरी निकाल्नु भयो? 4 कसरी आयो भन्दाखेरि 40लाई 10ले डिभाइड गरेर। So can I say this as 20/4 भने के हो भन्दा 20 भने 20 नै हो, 4 भने कसरी आएको भनेर भन्दाखेरि 40 यता हालेर 10 यता हालेर हो, 10 4 जा 40। भनेपछि के रहेछ त तपाईँको चाहिँ यहाँ हाल्नु पर्ने भन्नुहोस् त? 40 भने के हो? Class size of corresponding class, यता क्लास साइज अफ अथवा मोस्ट रिपिटेटिङ क्लास साइज भनौँ। खास गरी मलाई याद हुन्न यो कति कति हाल्ने भन्ने कुरो, त्यही भएर खाली राखेको। अनि त्यहाँ इक्जाम्पल हेरेपछि फेरि याद हुन्छ, अनि यहाँ ल्याएर प्लग गरिदिनु। भने यो खास गरी चाहिने कुरै होइन, यो त तपाईँको रिभिजन प्रयोजनको लागि ए यस्तो यस्तो हो भन्ने कुरोहरू मात्र हो। गर्न जान्न पर्यो के भनेर भन्दाखेरि तपाईँको तरिका, हिसाब गर्ने तरिका। मैले भने के भन्दाखेरि मोस्ट रिपिटेटिङ क्लास साइजको 4 गुणा छ भने फ्रिक्वेन्सीलाई 4ले डिभाइड गर्नुहोस्, मोस्ट रिपिटेटिङ क्लास साइज तपाईँको 10 गुणा छ, को 10 गुणा छ भने 10ले डिभाइड गर्नु। अब हुन सक्थ्यो के भन्दा लेटस से मैले एउटा अझै थपेँ, यहाँ 150देखि 155 भनेर भने यहाँ कति गुणा छ अरे? Let us say this is तपाईँको चाहिँ हाम्रो 10। ल अब यस्तो अवस्थामा के गर्ने होला? एडजस्टेड फ्रिक्वेन्सी कति हुन्छ? Can you tell? यो कति छ? मोस्ट रिपिटिङ क्लास साइजको यो क्लास साइज कति हो? 5 हो। के छ त यहाँ? हाफ छ। भनेपछि यहाँ के गर्नु पर्ला? डबल गर्नु पर्ला। जसरी यहाँ तपाईँको चाहिँ 4 गुणा हुँदा 4ले भाग गर्नुभयो भने यहाँ तपाईँको मोस्ट रिपिटेटिङ क्लास साइजको आधी छ अरे, यो त आधी हुँदाखेरि यहाँ के गर्नु पर्ला? यहाँ 10 छ भने नै एडजस्टेड फ्रिक्वेन्सी कति हुनु पर्यो? 10 इन्टु 2 भने 20 हुनु पर्यो। कति पोइन्ट? भनेपछि मोस्ट रिपिटेटिङ क्लास साइजको हाफ छ भने यहाँ डबल गर्नु पर्यो, भने यहाँ डबल छ भने यहाँ हाफ गर्नु पर्यो। 4 गुणा छ भने के गर्नु पर्यो? 4ले डिभाइड गर्नु पर्यो। मानव मैले भने यहाँ 1/4 छ अरे, let us say मैले के भने भनेर भन्दाखेरि 155देखि 157.5 भनेर भने अरे, कति हो क्लास साइज? 2.5। भनेपछि मोस्ट रिपिटिङ क्लास साइजको कति गुणा? भने 1/4 हो, 1/4 हो। यो डिभाइड बाई 4 गरेपछि आउँछ। भनेपछि यहाँ मानौँ भ्यालु तपाईँको 2 छ अरे, अनएडजस्टेड फ्रिक्वेन्सी 2 छ भने एडजस्टेड फ्रिक्वेन्सी कति हुनुभयो भन्दाखेरि यहाँ 4ले डिभाइड गरेपछि आएको छ भने यहाँ 4ले के गर्नु पर्ला? मल्टिप्लाई गर्न 8 आउला भन्ने कुरो। त्यसलाई नै फर्मुलाको स्वरूप दियो भने के भन्छ भन्दा यही बन्छ, फर्मुलाको स्वरूप दियो भने चाहिँ। अब तपाईँ फर्मुला सम्झिने कि तरिका सम्झिने त्यो तपाईँको कुरा हो। त्यसो हो भने आउनुहोस्, मलाई अब के भयो भन्दाखेरि चाहिने कुरा मात्र गरौँ न, नचाहिने कुरा किन गर्नु पर्यो? योभन्दा तल कुरा सायद चाहिने थिएन होला। ल आउनुहोस्, भनेपछि कहाँ कहाँ एडजस्ट गर्नु पर्यो? यस्तो ठाउँमा एडजस्ट गर्नु पर्यो जहाँ तपाईँको चाहिँ अथवा जुन क्लासको क्लास साइज चाहिँ मोस्ट रिपिटेटिङ क्लास साइजको बराबर छैन, त्यो ठाउँमा मात्र मैले एडजस्टमेन्ट गर्नु पर्यो। यही कुरो। भनेपछि यहाँ कति भयो? 12 भागा 4, 12 भागा 4 भने कति भयो? 3। अरू ठाउँमा एडजस्ट गर्ने कि नगर्ने? अरू ठाउँमा त नगर्ने। गरे पनि के आउँछ त नि? 8 is divide by 10 into most repeating class size पनि 10, 10ले 10लाई काट्दा कति हुन्छ? एकै हुन्छ। गरे पनि नगरे पनि कुरो एउटै हो, 8 हो। यता 19 गरे 19 is divide by आफ्नो क्लास साइज कति? 10, whole is divide by most repeating class size पनि 10, कति आयो भन्दाखेरि 19 आयो। भनेपछि मैले के भने भन्दा जहाँ जहाँ तपाईँको मोस्ट रिपिटेटिङ क्लास साइजको बराबर छैन त्यसलाई मात्र एडजस्ट गरेर भने पुग्यो कि पुगेन? पुग्यो। यसको 28, यसको 18 भयो। अब के गर्नुहोस् भनेर भन्दा हिस्टोग्राम प्लट गर्नुहोस् भन्ने कुरोहरू आयो। हिस्टोग्राम प्लट गर्ने क्रममा फर्स्टमा कतिदेखि कति छ? सुरुमा 10 देखि 20। मानौँ मैले के गरेँ भनेर भन्दाखेरि प्लट गरेँ, ठिक छ। This is मानौँ this is, फेरि यहाँ हेर्नु पर्छ, 10 20, 10 10 को ग्याप बनाइयो है, 30 40 50 60 70 80 90 100 अनि 110 120 अनि 130 अनि कति 140 सम्म हो डाटा, 150 सम्म भनेपछि this is 150। ल अब पहिलो हिस्टोग्राम तपाईँको 10 देखि 20 को भनेर भन्ने, 10 देखि 20 को कतिजना छ सर? 8 जना हो। भनेपछि यहाँ अब मैले ग्राफमा रिप्रेजेन्ट गर्दाखेरि कतिसम्म चाहियो त्यो अनुसारले हेरौँ न त। ल मलाई 28 सम्म चाहियो भनेपछि कति कतिको ग्यापमा हालौँ? लेटेस्ट चाहिँ 5 5 ग्यापको ग्यापमा हालेर 5 10 15 20 25 30। 10 देखि 20 को म्याग्निट्युड कति? अब तपाईँले यहाँ हिस्टोग्राम बनाउने बेलामा एडजस्टेड फ्रिक्वेन्सीलाई प्लट गर्नुहुन्छ कि अनएडजस्टेड ओरिजिनल फ्रिक्वेन्सीलाई भन्दाखेरि अभियसली एडजस्टेड फ्रिक्वेन्सीलाई प्लट गर्नु पऱ्यो, होइन भने त किन बनाउनु पर्यो र एडजस्टेड फ्रिक्वेन्सी भन्ने कुरो हो। 10 देखि 20 को म्याग्निट्युड कति? 8। भनेपछि समवेयर यो 5 हो भनेपछि 8 यो होला, जोडेर बनाउने भनेर भनेको छु मैले। त्यस्तै 20 देखि 30 को म्याग्निट्युड कति? 19। 20 देखि 30 को म्याग्निट्युड 19। कहाँ होला 19? यहाँ होला। त्यसपछि कुरा कसको? 30 देखि 40 को कति छ? 28। 30 देखि 40 समवेयर 28 here. अनि 40 देखि 50 18। ठिक छ। नेक्स्ट, यो 18 भनेको 19 भन्दा अलिकति तल छ है, यो 19 हो भने नि यो 18 हो, थोरै तल। अनि अब कुरा आयो के भन्दाखेरि यहाँ छ तपाईँको के भनेर भन्दा 50 देखि 60 छैन, 50 देखि कति छ? 70 छ हो। 50 देखि 70 को म्याग्निट्युड कति?
10। 50देखि 70मा मैले के प्लट गर्नु पर्यो भन्दा 10। ठिक छ। अब के यसको ब्रेथ र यसको ब्रेथ बराबर छ भन्न सक्नुहुन्छ र कि सकिन्न? यसको ब्रेथ कतिको थियो? 10को थियो भने यसको ब्रेथ कतिको छ? 20को छ। त्यो कुरो त बुझ्नुभयो। ब्रेथ भन्नाले चौडाइ भनेर भनिन्छ नेपालीमा। त्यसपछि आयो अबको क्लासमा त तपाईँ के छ भन्दा 70देखि 110 छ हो। 70देखि 110मा 5 प्लट गर्नु पर्यो। 70देखि 110मा तपाईँले 5 प्लट गर्नु पर्यो। 5को करेस्पोन्डिङ 70देखि 110। सर रङ किन परिवर्तन भयो? ल ठिक छ, रातै हालिदिउँ। यसको ब्रेथ कति छ ल भन्नुहोस्, भनौँ त। 40को हो, यो 10को हो, यो 10को ब्रेथ हो, यो 10को ब्रेथ हो, यो 10कै हो, यो 20को हो भने यो 40को हो। यो भयो 70देखि 110। अब लास्ट कतिसम्म आउनु पर्यो? 110देखि 150सम्म जानु पर्यो। 110देखि 150को कति छ? 3 म्याग्निट्युड छ। मानौँ 5 यो भने 3 यो होला। फेरि कालो भयो। ल यो आयो मेरो के भनेर भन्दाखेरि 150। यसको पनि ब्रेथ कति छ? यो पनि 40 छ। अब कुरा आयो के भन्दाखेरि सबैभन्दा धेरै म्याग्निट्युड भएको कुन देखियो? सबभन्दा लामो कुन? हेर्दाखेरि त सबैभन्दा लामो त 30देखि 40को सबभन्दा बढी म्याग्निट्युड यसको हो कि जस्तो लाग्ने भयो। तर हामीले के भन्यौँ त भनेर भन्दाखेरि यहाँ तपाईँले म्याग्निट्युड बढी अथवा कम भनेर हेर्ने बेलामा हाइट हेर्ने होइन अरे, के हेर्ने हो अरे? एरिया हेर्नुपर्छ अरे। किन भन्दा लजिकल पनि छ कि छैन? दो तपाईँले यसको हाइट थोरै भएको देखिए तापनि हाइट के छ? थोरै छ, जम्मा 5, मानौँ 5को म्याग्निट्युडमा हाइट भए पनि यसको ब्रेथ त के छ? बढी छ नि। भएपछि हामीले के भन्नु पर्यो भनेर भन्दा यहाँ म्याग्निट्युड तपाईँले के को आधारमा भन्नु भएन भनेर भन्दाखेरि हाइटको आधारमा भन्ने होइन। यहाँ के को आधारमा भन्ने हो भन्दाखेरि एरियाको आधारमा। यसको एरिया कति? Can tell me? 8 into 10 भने कति भयो? 80 भयो। यता 20देखि 30को 10 इन्टु 19 भने कति? 190। यसको एरिया 10 इन्टु 28 कति भयो? 280को एरिया भयो। यसको एरिया भन्नुहोस्। फेरि कसरी निकाल्यो भन्दाखेरि area of rectangle is length into breadth भन्ने तपाईँलाई थाहा छ होला। मानौँ ब्रेथ कति छ भन्दा 10 छ, लेन्थ कति भनेर भन्दा यो त लेन्थ भनेको हाइटै हो, 18, 18 दसन 180। अहिलेसम्म कसले जिते भन्दा यही 280 जुन यहाँ मैले उङ्ली मारेको छु जहाँ, त्यही भयो। नेक्स्ट 50देखि 70 को हाइट कति हो? 10, 10 इन्टु 20 भने कति भयो? 200। यो 40 इन्टु 50, 5 भने फेरि 200। यता 40 इन्टु 3 भने 120। अब देख्ने बेलामा तपाईँले यसको हाइट बढी देखे तापनि कुन नम्बर बार? 5 नम्बर बारको हाइट ज्यादा देखे तापनि र तपाईँको 6 नम्बरको बारको तपाईँको हाइट कम देखे तापनि के छ त भनेर भन्दाखेरि यो दुइटै मान्छे के हो भनेर भन्दाखेरि दुइटै मान्छेहरू दुइटै बार के हो भनेर भन्दा बराबर म्याग्निट्युडको हो भनेर भन्ने कुरो। It is as good as कस्तो एउटा इक्जाम्पल दिएँ मैले, एउटा पातुलो छ अरे तर लम्बु छ अरे, अर्को के छ अरे भनेर भन्दाखेरि होचो छ तर मोटे छ। दुइटै जोग्दाखेरि के हुन सक्ला भनेर भन्दा बराबर हुन सक्ला कि नसक्ला? सक्ला नि त। एउटा यतातिर बढी नभए यतातिर बढी छ, द्याट्स के भन्दा मोटे छ। अर्को तपाईँ के छ भनेर भन्दाखेरि यहाँ यही कुरा गरेँ नि त मैले, के भन्दाखेरि यो हुँदाखेरि हाइट कम भए पनि फेरि मोटो भएको कारणले गर्दाखेरि यसको वेट पनि 200 किलो भयो। यता यो मान्छे के छ भन्दाखेरि हाइट बढी छ तर के छ भनेर भन्दा अलिकति लुरे छ, भनेपछि दुइटैको वेट नाप्दाखेरि कति आउँछ भन्दा 200 किलो आउन सक्छ कि सक्दैन?
सक्छ। त्यही कुरा भन्न खोजेको। भन्नुको मतलब यहाँ मैले के भने त भनेर भन्दाखेरि जहिले पनि के गर्ने अरे भनेर भन्दा एरियाले तपाईँको चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि the magnitude of the variable plotted in the y axis is determined by the area of the corresponding bar, अझै थप्नुहोस्, and not by height of the bar. ठिक छ, हाइटले होइन, केले जनाउने अरे भन्दा एरियाले हाम्रो के गर्नुपर्छ भन्दाखेरि म्याग्निट्युडलाई निर्धारण गर्नुपर्छ भनेर मैले भने। Whereas in case of histogram with equal class interval, equal class interval भयो भने चाहिँ के मैले हाइटलाई म्याग्निट्युडको आधार मान्न सक्छु कि सकिन्न? Both area and height जुन युज गर्न पनि पाइन्छ। Both area or height can be used for calculating the magnitude. Sir किन बोथ लेख्नु भएको, किन बोथ भन्यो होला? जब मेरो तपाईँको चाहिँ इक्वल क्लास इन्टरभल भइसके पश्चात इक्वल क्लास हुनु भन्नुको मतलब लेन्थ कन्स्ट्यान्ट कि ब्रेथ कन्स्ट्यान्ट? लेन्थ भन्नुको मतलब ब्रेथ is constant भन्नुको मतलब ब्रेथ कन्स्ट्यान्ट हुँदाखेरि एरिया के कारणले गर्दा फरक आउँछ त? लेन्थले फरक आउँछ। लेन्थ बढी त एरिया पनि बढी, लेन्थ कम त एरिया पनि कम भयो।
मलाई नि आएछ त।
अपडेट होइन,
ए
नम्बर।
इङ्ग्लिस विकेट इन्ट्रेस्टिङ छ क्वेसन होइन, सोधेको कि
भर्खर नै फुटेको र उतै बन्ने
खुट्टाले पकाएरै खायो।
म त अर्कै मिसिन्छ
किन चाहिँ
किनभने खुट्टै पनि मसाला खानु
होइन फुटेपछि त भइगयो नि ट्याप
मैले त्यसरी सोचेर
बाबा
डर।
होइन, नराम्रो भन्नु मैले भनेकै थिइनँ, के के भन्छ भने के के भन्छ नराम्रो भन्छ आज
ल यहाँ के भन्ने हो त भनेर भन्दाखेरि यदि तपाईँको इक्वल क्लासवाला हिस्टोग्राम हो भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा हाइटको आधारमा नै म्याग्निट्युड तय गर्न सक्नुहुन्छ। हाइट भन्नु नै के हो भन्दाखेरि हायर is the height अथवा तपाईँको चाहिँ more is the height more is the area भनेर भन्न मिल्यो कि मिलेन? मिल्यो। जस्तै यही केसमा भनौँ न, अहिलेको हिस्टोग्रामको इक्जाम्पलमा हेरौँ, यहाँ जसको हाइट बढी छ एरिया पनि त्यसकै बढी छ भन्न मिल्छ कि मिल्दैन? मिल्छ। किन भन्दा यहाँ त तपाईँको सबैको ब्रेथ कति छ, 5 5को ब्रेथ भएपछि यसको पनि 5 यसको पनि 5 भने सबभन्दा बढी हाइट जसको छ त्यसकै त एरिया पनि बढी हुन्छ। भनेपछि हामीले यहाँ के भन्न सक्यौँ त भन्दाखेरि हिस्टोग्राम विथ इक्वल क्लास इन्टरभलमा तपाईँको हाइट भने पनि एरिया भने पनि कुरा एउटै हो, तर अनइक्वलमा चाहिँ हाइटलाई आधार बनाउन मिल्दैन, एरियालाई नै आधार बनाउनु पर्छ भन्ने कुरोहरू तपाईँको चाहिँ हाम्रो आयो। ठिक छ। भनेपछि बुझ्नुपर्ने कुरा एउटा कन्टिन्युस क्लास डाटाको लागि मात्र हो, अर्को जोडेर बनाउनु पर्छ, अर्को तपाईँको अनइक्वल क्लासमा एडजस्ट गर्नुपर्ने रहेछ र एरियाको आधारमा बल्ल म्याग्निट्युड तय गर्नुपर्छ भन्ने कुरो, यति तिनवटा कुरा तपाईँले सम्झिनु पर्यो। Next is frequency polygon. Sir के हो यो फ्रिक्वेन्सी पोलिगन भनेको भन्ने कुरो आयो। अब यो फ्रिक्वेन्सी पोलिगन भन्ने दुई तरिकाले बनाउनु मिल्छ। एउटा तपाईँको चाहिँ हिस्टोग्रामको युज गरेर, अर्को हिस्टोग्रामको युज नगरिकन पनि हामीले के गर्न सक्छौँ भन्दा फ्रिक्वेन्सी पोलिगन बनाउन सक्छौँ। जस्तै फ्रिक्वेन्सी पोलिगन, यही गिभन डाटाको फ्रिक्वेन्सी पोलिगन बनाउने हो भने मैले कसरी बनाउँछु त फ्रिक्वेन्सी पोलिगन भन्दाखेरि यो बार डायग्रामको सबैभन्दा टुप्पो टुप्पोको मिड पोइन्ट लिनु पर्यो। हेर्नुहोस् है, मिड पोइन्ट मानौँ मैले के गरेँ भनेर भन्दा हरियो रङले प्रस्तुत गरौँ है त। मिड पोइन्ट भने यो दुईटाको टुप्पोको मिड पोइन्ट यहाँ होला, ग्रिन कलर। यसको तपाईँको मिड पोइन्ट यहाँ होला, यसको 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 मिड पोइन्ट यहाँ होला र यसको मिड पोइन्ट समवेयर यहाँ होला। ठिक छ। यहाँ भनेर होला भन्नै परेन, तपाईँको चाहिँ हाम्रो 10 र 20 को बिचमा के हुन्छ, 15 हुन्छ, यो 25 हो, यो 35 हो, यो 45 हो, यो 60 नै हो, यो चाहिँ कति भयो 90 नै हो, यो 130 हो भनेर देखाउन खोजेको। ठिक छ। अब के गर्नुहोस् भन्दा स्केल लगाउनुहोस् र जोड्नुहोस्। सरर स्केल लगाएर जोडेपछि यो जे भन्छ यही नै के हो रे भन्दा फ्रिक्वेन्सी पोलिगन हो रे। कुरो बुझिन्छ। यसलाई भनिन्छ तपाईँ के भन्दाखेरि फ्रिक्वेन्सी पोलिगन भने what do you mean by frequency curve? अब यही कुरालाई मैले तपाईँको चाहिँ स्केल लाएर जोडेँ भने नि के हुन्छ भनेर भन्दा स्केल लाएर जोडेपछि ठ्याक्क ठ्याक्क सिधा सिधा हुने भयो, that's polygon. Free ह्यान्डले हातले मात्रै तपाईँ के गर्यो भन्दाखेरि पोइन्टहरूलाई जोड्यो भने हात त स्केल जस्तो त हुँदैन, के हुन्छ भन्दा अलिकति कर्भ नेचरको तपाईँको आउने भयो। त्यही कारणले गर्दा त्यसलाई हामीले के भन्छौँ, फ्रिक्वेन्सी कर्भ भन्छौँ। भनेपछि फ्रिक्वेन्सी पोलिगन भनेको युज अफ स्केल हुने भयो। युज अफ स्केल लाएर तपाईँको चाहिँ पोइन्ट्सहरूलाई जोड्ने भन्यो भने फ्रिक्वेन्सी कर्भमा के हुँदैन, without use of scale free hand तपाईँले काम गर्नुभयो भने के हुन्छ भन्दा हातले मात्रै पोइन्ट्सहरूलाई जोड्नु भयो भने के भन्ने भयो भनेर भन्दा that's frequency curve भन्ने कुरो भयो। अरू केही फरक छैन तपाईँको फ्रिक्वेन्सी पोलिगन र फ्रिक्वेन्सी कर्भमा। अब कुरा आयो के भन्दा मैले हिस्टोग्राम नबनाइकन बनाउन सक्थिनँ र भन्दा सकिन्थ्यो होला। जस्तै तपाईँको चाहिँ मानव हिस्टोग्राम नभए पनि अदृश्य रूपमा के छ भनेर भन्दाखेरि यहाँ मानव यो छैन अरे, यो छैन भने नि त बिचको पोइन्ट कुन हो भनेर भन्दाखेरि जस्तै मैले 10 र 20 को तपाईँको लगभग यो कहाँ छ भन्दा 15मा छ, 15को तपाईँको चाहिँ माथि गएँ म कहाँ भन्दा 8मा, यो बनाउन सक्थिनँ र हिस्टोग्राम नभए पनि सकिन्थ्यो होला। ल, it is as good as एउटा अन्ध मान्छेले के तपाईँको चाहिँ उसँग आँखै छैन भन्दामा हिँड्नै नसक्ने हो र होइन नि। त्यस्तै तपाईँको चाहिँ हाम्रो यहाँ यो बारहरू छैन अरे, हिस्टोग्राम नभए पनि तपाईँको चाहिँ मैले के गर्न सक्छु, 30 र 40 को बिच कहाँ होला, 30 र 40को 35, 35को माथि 19मा गएर ए कहाँ गयो, 20 र 30को बिचमा कति 25, 25लाई छामछुम गर्दै माथि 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 गयो कहाँ भनेर भन्दा 19मा लगेर प्लट गर्यो। त्यही हो कुरो। अब यसरी नै मानौँ यहाँ मैले यो सबै बारहरूलाई तपाईँको हटाइदिएँ र हरियो हरियो कुराहरू मात्र तपाईँको चाहिँ हालिदियो भने नि यो के भयो, यो अब के बन्यो भन्दाखेरि यो पनि फ्रिक्वेन्सी पोलिगन नै हो, तर केलाई युज नगरी भन्दा हिस्टोग्रामलाई युज नगरी भन्ने कुरो र यही कुरा यहाँ लेखियो होला। पढौँ, frequency polygon with histogram without histogram भनेपछि यहाँ यही कुरा लेखियो होला। यहाँ मैले नेपालीमा भनेको कुरालाई इङ्ग्लिसमा लेखियो होला कि तपाईँको हिस्टोग्रामको अप्पर तपाईँको मिड पोइन्टहरू लिने, अप्पर मिड पोइन्टहरूलाई तपाईँको जोडेर तपाईँको काम गर्न सकिन्छ अथवा यत्तिकै पनि गर्न सकिन्छ। र यो फ्रिक्वेन्सी पोलिगन बनाउने बेलामा स्केलले जोड्ने हो, हातले जोड्ने होइन। भने फ्रिक्वेन्सी कर्भमा के गर्ने हो, त्यस्तै पोइन्टहरूलाई के गर्ने भन्दा फ्री ह्यान्डले तपाईँको जोडिदियो भने के भन्ने भयो भन्दा द्याट्स हाम्रो के भन्दाखेरि फ्रिक्वेन्सी कर्भ। एट लास्ट अन्तिम तपाईँको चाहिँ हाम्रो डायग्राम is तपाईँ के भनेर भन्दाखेरि ओगिभ कर्भ अथवा क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ पनि भनेर भनिन्छ। अब किन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ भन्यो भन्दा यहाँ हामीले के गर्नुपर्छ भन्दा दुईटा कर्भ साइमल्टेनियसली बनाउनु पर्छ, लेस देन ओगिभ कर्भ र मोर देन ओगिभ कर्भ बनाउनु पर्ने हुन्छ। लेस देन ओगिभ र मोर देन ओगिभ कसरी बनाउने भन्ने कुरो नोट्समा लेखिसकिया छ। यहाँ मानौँ एउटा इक्जाम्पल लिए, बुझ है कुरा, ठिक छ। मैले मानौँ लेस देन ओगिभ बनाउनु पर्यो अरे। लेस देन भनेको लेस देन अप्पर लिमिट हुन्छ कि लोवर लिमिट हुन्छ भन्नुहोस् त? Less than means always less than upper limit. भनेपछि अप्पर लिमिट कुन कुन छ? 50, 100, 150 अनि 200, 250 अनि 300, 350, 350। गर्ने के हो सर? क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउने हो। यो भने फ्रिक्वेन्सी हो, क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउनुहोस् भने त्यहाँ स्टेप्सहरू हेर्नु भयो भने के भनेको थिएँ भन्दा draw frequency distribution table containing a column of cumulative frequency भनेर भन्थ्यो। क्युमुलेटिभ फ्रिक्वेन्सी बनाऊ अरे। 5 र 20 कति भयो? 35, 35 र तपाईँको चाहिँ 25 भनौँ 60 र 30 90, 90 र 25 115 र 20 135, 150।
115,
जे जे तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सीमा आयो सर तपाईँको चाहिँ यहाँ भ्यालुमा हालिदिएपछि के आउँछ भनेर भन्दा लेस देन ओगिभ कर्भ बन्छ भन्थ्यो। भनेपछि भ्यालु हालिदिउँ 15, 35 अनि 60, 90, 115, 135, 150।
60, 90, 115, 125।
यो भयो लेस देन ओगिभ कर्भ निर्माण गर्ने तरिका। मोर देन ओगिभ कर्भ कसरी बनाउनु सर? मोर देन भनेको more than what? More than lower limit. Lower लिमिटमा कति छ? 0 अनि 50, त्यसपछि 100, 150, 200, 250, त्यसपछि 300। अनि उल्टोबाट सार्ने भनेर भन्थ्यो हो होइन भन्थ्यो। भ्यालु के गर्ने भन्दा टोटल क्युमुलेटिभ फ्रिक्वेन्सीमा केही चिज घटाउने। टोटल क्युमुलेटिभ फ्रिक्वेन्सी 150 हो, सबैमा 150 लेख पहिला। Total cumulative frequency 150, 150, 150, 150, 150, 150। यो टोटल क्युमुलेटिभ फ्रिक्वेन्सीमा frequency of immediately preceding class घटाउने। इमिडिएटली प्रिसिडिङ क्लास भने यो कहाँबाट निकाल्नु भएको? 0। यो 0 यो हेरेर निकालेको हो। इमिडिएटली प्रिसिडिङ भने आफूभन्दा माथि केही छैन भने मैले त्यही डायलग भन्थेँ, जिसके पास कोही नहीं है उसके पास 0 है भनेर भन्नु पर्यो।
0।
यहाँ भनेपछि 0, योभन्दा माथि केही छैन भनेपछि 0, 150। अब यो कहाँबाट निकाल्नु भएको? यो 50 कहाँबाट निकाल्नु भएको? यो क्लास हेरेर हो। यो क्लास हेरेर भनेपछि योभन्दा प्रिसिडिङ भनेको कति भयो? योभन्दा प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 15। अब अरू केही गर्नुपर्ने, सर र सार्नुहोस्, 15 35 60 सर र सार्दै जाने, 15 35 अनि 60 90 115 135 भनेपछि कति आयो?
60, 90, 115, 135।
135 115, यहाँ आयो तपाईँको चाहिँ हाम्रो 90 60, अनि त्यहाँबाट कति आयो? 35 15। सर यो त मूर्ख बनाउनु भयो। के भन्दाखेरि यहाँ सुल्टोबाट 15बाट 150सम्म लेखिएको थियो, यहाँ 150बाट उल्टोबाट तपाईँको 15 मात्र लेख्नु भयो नि, किन गर्न पाउन्न भनेर भन्नुभएको त? भन्दाखेरि यहाँ तपाईँले के गर्नुहोस् भन्दा यस्तो हड्डीको साइन बनाउनुहोस् भने यो question is a danger question, यो यसैको लागि मात्र मिलेको हो, अरू सबै ठाउँमा यो कुरा तपाईँको चाहिँ मिल्नेवाला छैन। जस्तै नमिल्ने इन्स्ट्यान्सहरू मैले के गरिसकेँ भन्दाखेरि तपाईँहरूलाई भनिसकेको छु। यो किन मिल्यो भन्ने कुरो बुझ्नुहोस् है। यो यस्तो खाले डिस्ट्रिब्युसनलाई हामीले के भन्छौँ? सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर भन्छौँ। सिमेट्रिकल डिस्ट्रिब्युसन भनेको तपाईँलाई कसरी क्वेसन दिएको छ भन्दा जुन रफ्तारमा फ्रिक्वेन्सी बढ्दै गएको छ र एउटा पोइन्टमा पिकमा पुग्यो र त्यही रफ्तारमा घट्दै गयो भने त्यसलाई सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर भन्छ। यदि मैले ग्राफ बनाएँ भने कस्तो बन्छ यसको? एउटा कन्स्ट्यान्ट रफ्तारमा बढ्यो, यहाँ आएर तपाईँको म्याक्सिमम पुग्यो, त्यो म्याक्सिमममा पुगेपछि त्यही रफ्तारमा फेरि घट्दै आयो भने हामीले के भन्छौँ भन्दाखेरि यस्तो बेल सेपको ग्राफलाई हामीले सिमेट्रिकल डिस्ट्रिब्युसन भनेर भन्छौँ। यहाँ हेर्नुहोस् त, बढ्दै बढ्दै गयो एउटा कन्स्ट्यान्ट रेटमा, 5ले बढ्यो, फेरि 5ले बढ्यो, 5ले बढ्यो, म्याक्सिमम पुग्यो, 30 is the maximum, र त्यही रेटमा फेरि घट्दै आयो, 5ले घट्यो, 5ले घट्यो, 5ले घट्यो। यो भने के हो भन्दाखेरि यस्तो अवस्थामा मात्रै तपाईँको चाहिँ मिल्छ। तपाईँ के भन्दा सुल्टोबाट लेख्ने अनि उल्टोबाट लेख्ने सधैँ मिल्दैन। सधैँ मिल्नको लागि के गर्नु पर्यो? यही काम गर्नु पर्यो। गद्दी पोइन्ट भनेपछि यो क्वेसनले हेर्दाखेरि के लाग्छ भन्दाखेरि यो क्वेसनलाई हेर्दा ए सुल्टोबाट लेख्ने उल्टोबाट लेख्ने भनेर लाग्ला, तर सधैँ मिल्नेवाला छैन भन्ने कुरा आयो। अब ध्यान दिनुपर्ने कुरा मैले यहाँ प्लट गरेँ, जस्तै लेस देन 50 कति भन्यो? लेस देन 15 15वटा भनेपछि मैले यो लेस देन ओगिभ कर्भ यता बनाइयो, हेर्नु लेस देन 50 कति छ? 15, 15को मैले यहाँ 15 हालेँ। त्यसपछि लेस देन 100 कति थियो अघि भर्खर निकालेको? लेस देन 100 यहाँ हेर्दाखेरि 40कै सिधा हो कि जस्तो लागे पनि यो कति हो? 35 हो, यो 15 हो भन्ने कुरो आयो। अब यो लेस देन ओगिभ कर्भ भयो, यो मोर देन ओगिभ कर्भ भयो, यो एक न एक ठाउँमा के हुन्छ? भेट हुन्छ अथवा इन्टरसेक्ट हुन्छ। यो इन्टरसेक्ट भएको पोइन्टले के तपाईँलाई क्यालकुलेट गर्न हेल्प गर्छ भनेर भन्दा पछि तपाईँले च्याप्टर नम्बर 6 मा पढ्नुहुन्छ, यसले मिडियन क्यालकुलेट गर्न हेल्प गर्छ। भनेपछि मिडियन भने के हो भन्दाखेरि नोट भनेर लेख्न सक्नुहुन्छ यहीँ तल, सबभन्दा तल, अथवा लेखेकै पनि होला। यहाँ के छ भन्दा the point of intersection of less than and more than ogive curve gives the median value भनेर भन्यो। अलिकति प्रिसाइज भएन, हामीले के भन्नु पर्यो? The corresponding data value x, the corresponding data value x, the corresponding data value x of the intersection point, त्यहीँ तलै लेखौँ न, of the intersection point of less than and more than ogive curve gives the median. त्यहाँ बुकले भनेकोमा के भन्यो भन्दा यो पोइन्टले मिडियन दिन्छ भनेर भन्यो। के यही हावामा उडेको पोइन्ट नै मिडियन त होइन नि त। हामीले के भन्नु पर्यो भन्दाखेरि जुन पोइन्टमा हाम्रो लेस देन र more than ogive curve intersect हुन्छ त्यसको करेस्पोन्डिङ एक्स भ्यालु, एक्समा भनेको कुन आयो? 175, यो हो मिडियन भनेर भन्नु पर्यो।
यही कुरा लेखेँ मैले, the corresponding data value x of the intersection point of less than and more than ogive curve gives the median भनेर भन्यो। भनेपछि 175 is your median. ठिक छ। यही हिसाबले हामीले के गर्यौँ भनेर भन्दाखेरि च्याप्टर नम्बर 5लाई सक्यौँ। किन यसरी खराखर तपाईँले पढाउनु भएको भन्दाखेरि अब एकदमै लेन्दी गरेर पढायो भने नि यो च्याप्टर पढाउनलाई पनि झ्याउ लाग्छ, सुन्नेलाई पनि के हुन्छ भनेर भन्दाखेरि सकेसम्म झ्याउ नलाओस् भन्ने कुरा हो। तर मैले पाई चार्ट नै बनाउन थालिदिएँ, बार डायग्राम नै तपाईँको बनाएर बनाउन थालेँ भन्यो भने that's West of time जस्तो मलाई लाग्छ है। आजलाई यति नै गरौँ। हामीले च्याप्टर नम्बर 5 का अरू कुराहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो। Chapter number 5 was just a trailer of statistics. अब रियल पिक्चर बल्ल तपाईँ के हुन्छ भन्दाखेरि रियल।